अम्बो, भाँडाभित्र जुका परेछ।
ल साथीहरू, आजको तरकारी चाहिँ इस्कुस। अन्डा पनि पाकेको छ यहाँ साथीहरू। काँक्राको सलाद। सलाद। धुने काम। यो चाहिँ मेरो कुखुरालाई भात दिने बानी छ साथीहरू।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा। म अनिल राई अनि हामी शर्मिला राई भर्खर उठेर मुख सुख धुँदैछ। Hello Sharmila, morning.
Hello, good morning साथीहरू। म चाहिँ मुख धुँदैछु है भर्खरै।
ल सबैजनालाई मर्निङ। अनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ है। अनि अब हाम्रोतिर चाहिँ जाडो पनि बढ्दैछ दिनदिनै होइन शर्मिला? अनि आज चाहिँ धुम्म धुम्म लाग्या छ, अब बर्खा पनि जान जान लागे है मजाले। अब बर्खा सँगसँगै अब चाडबाडहरूले पनि छोप्दैछन् होइन, तिजहरू, तिज, अब बिस्तारै दसैँ तिहार चाडहरू पनि नजिकिँदैछ साथीहरू। अनि अब रमाइलो हुन्छ यति बेलाको मौसमहरू चाहिँ हेर्नुहोस्, आनन्द हरियाली, इस्कुसहरू फल्दैछ त्यति बेला। यो त किवी टन्नै फलेको छ मुनिबाट, किवी पनि छ मेरो चाहिँ। यो रेड किवी र हेबर्ट जातको किवी छ। रेड किवी चाहिँ अब खाने बेला हुँदैछ बिस्तारै बिस्तारै। अनि हाम्रोतिर चाहिँ जङ्गलमा नि फल्छ क्या किवी साथीहरू। जङ्गलमा चाहिँ हामी चाहिँ ठेकी फल भन्छौँ, सानो सानो हुन्छ, बहुत टेस्टी हुन्छ यताको लोकल के अरे किवी अर्थात् ठेकी फल भन्छौँ हामी चाहिँ है, एकदम मिठो हुन्छ। अनि त्यस्तै छ है, अब के गर्ने, आजभोलि अब काम पनि खासै छैन है हाम्रोतिर। लेकतिर चाहिँ मकैहरू पाकेको छैन, अब अलिक तलतिर तलतिर चाहिँ भाँच्ने बेला पनि हुँदैछ मकैहरू। अनि अहिले काम हाम्रो गाउँमा चाहिँ अलिक तलतिर तलतिर बेसी बेसीतिर चाहिँ तपाईँको धानहरू गोड्दैछन्, कोदोहरू गोड्दैछन्। अनि हाम्रो लेखामा चाहिँ छैन, बस्ती पाल्नेहरू चाहिँ अब घाँस ओदर यता उधर। अनि हामी, मेरो चाहिँ बस्ती पनि छैन होइन। अब म चाहिँ यसो सुकुरचारोहरू खोजिन्छ, यसो खानासाना बनाइन्छ, खाइन्छ। त्यही सम्बन्धी भिडियोहरू चाहिँ आज रहनेछ होला सायद होइन। के छ हाम्रो खानामा आज? खानामा खै भन्दैछ है, भरे अब हामी के खान्छौँ त्यही हो। अब इस्कुस इस्कुसहरू अहिलेको चाहिँ नि के अरे सिजनको तरकारीहरू नै हामी चाहिँ नि के अरे बनाएर खान्छौँ होला। अनि सिस्नोहरू पनि यतै फुल्नु फुल्नु लाग्यो। यो सिस्नोको फुल, यो चाहिँ फुलाउनु राखेकै मित्र हो। यो चाहिँ मजाले फुलाएर पछि यसको फुल खानुपर्छ मजाले। त्यही छ है, हेर्दै गर्नु होला मजाले है। हाम्रो भिडियोहरू के कस्तो हुँदैछ प्रतिक्रिया दिनु होला। अनि तपाईँहरूलाई कस्तो खालको होइन भिडियोहरू ल्याउँदा चाहिँ राम्रो हुन्छ, मनपर्छ। ल पानी तत्यो होला, अब पानी सानी खानुपर्छ मजाले है। फुकाइथ्यो मोहनी माया लाउनलाई छन्। मायाको डोरीले तिमीलाई बाँधौला। अब भने चाहिँ पानी लिनुपर्छ है साथीहरू, टक्कै बिहान खाली पेटमा चाहिँ पानी लिनुपर्छ अरे। था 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 निकै साह्रो तत्यो कि क्या हो? अब पानी खानु।
आज चाहिँ घर लिप्नु पर्ने छ हुन त।
लिपन।
त्यो चारो फुत्दिनु हुन्छ भने अघि नै लिप्नु पऱ्यो। उ त्यो चाहिँ गाभाहरू यसै छ होला हौ तल तलतिर। मुसाले मकै खाइसक्यो।
मुसाले मकै खायो, के गर्नु?
त्यो गाभाहरू निकालिदिनु पर्दा कस्तो हुन्थ्यो होला भनेर नि।
गाभा निकालिदियो भने के हुन्छ नि?
अलिकति हो भन खुल्ला हुन्थ्यो नि। ल साथीहरू, मेरो चाहिँ आज यो किचनहरू मलाई चाहिँ लिप्नु पर्ने थियो।
अनि अनिल राईले चाहिँ आज चारोहरू खोजिदिनु भएको छ। अनि त्यही भएर मैले चाहिँ घरहरू लिपलाप गरेको छु। अनि हिजो अस्ति चाहिँ चिरौटोले गर्दाखेरि भ्याइएन नि त लिपलाप गर्नु। अनि अगेनहरू पनि कल्ले कल्ले कल्ले। अनि मैले चाहिँ यहाँ लिपलाप गरेर पनि दाल बसाइसकेको छु, दाल पाकिसकेको छ। अनि अब भने म चाहिँ खानाहरू पकाउने छु, हेर्दै गर्नु होला है त साथीहरू। खाना चुपचाप बस्नुहुन्छ त।
के गर्दै गरेको जेठी?
के गर्नु र आमै, यस्तै हो, घर बस्यो, काम छैन भनौँ भने खाली पनि छैन, काम पनि छैन भने जस्तो। गोठ झर्नु भएको? ए, अब खानाहरू पकाउनु लागेको हो। यस्तै त हो नि, बिहानभरि चुलोले छोड्दैन, बेलुका भएपछि छोड्दैनन्, गाह्रो छ। घर मेरो अस्तिदेखि भत्केर भत्केर नलिपी थियो। अनि आज त अनिल राईलाई चारो खोज्नु लाएर लिपेको नि। चौलेको बाबैलाई चाहिँ के भयो? आज त चुपचाप, हिजोदेखि अबदेखि बोल्दिनँ भन्नुहुन्थ्यो, बोल्नै छोड्नु भयो जस्तो छ नि त। ल साथीहरू, आजको तरकारी चाहिँ इस्कुस र आलुको चाना छ हामीसँग चाहिँ। ल साथीहरू, खाना पनि पाकेर रेडी भएको छ। अनि यहाँ दाल पनि पाक्दैछ होइन। अनि यता चाहिँ अन्डा छ। अनि अब यसलाई पकाउने, त्यसपछि चाहिँ तरकारी पकाउँछु। यता मैले चाहिँ चाना काट्दैछु, आलु र इस्कुसको चाना। यहाँ चाहिँ अन्डा पाक्दै गर्छ, आथा त्यो तातो भएको भनौँ। ल यहाँ चाहिँ तरकारीको लागि कराही बसालिसकेको छु साथीहरू। यस्तै हो होइन साथीहरू, हाम्रो खाना तरकारीहरू चाहिँ साधारण भए पनि माया गरेर हेरिदिनु होला होइन। यस्तै हामी चाहिँ साधारण नै खानुपर्ने हुन्छ नि त। अनि मैले चाहिँ औषधि खाएको पनि 4-5 वर्ष भइसक्यो, लगभग 4-5 वर्ष होइन, 6 वर्ष जति भइसक्यो। अनि हामी चाहिँ यस्तै यस्तै साधारण मात्रै खान्छौँ नि त। खानाहरू तरकारीहरू साधारण भए पनि माया गरेर हेरिदिनु होला। साधारण होइन साथीहरू, के गर्नु, यस्तो खाना त जिब्रोको लागि, स्वादको लागि मात्रै रहेछ कि साथीहरू, स्वास्थ्यको लागि चाहिँ राम्रो हुँदैन रहेछ नि त। यस्तै साधारण खाना चाहिँ स्वास्थ्यको लागि पनि एकदम राम्रो हुँदो रहेछ होइन। अनि हामी चाहिँ साधारण खान्छौँ, यस्तै खानुपर्ने भएको छ होइन। अनिल राईलाई पनि ग्यास्ट्रिकको बिरामी छ, अनि मलाई पनि किडनीको बिमार छ नि त साथीहरू। हामी चाहिँ यस्तै साधारण खाना खान्छौँ। अनि यता चाहिँ दाल पनि छ साथीहरू, आज चाहिँ मैले दाल पनि पकाएको छु। अनि हामी चाहिँ प्रायः दाल त्यति खाँदैनौँ नि त। अनि यो बाथको बिमार हुने मान्छेले खासै नखानु अरे नि त यस्तो युरिक एसिड हुनेले। अनि मलाई चाहिँ युरिक एसिड पनि छ नि त साथीहरू, अनि खासै त्यति खाँदिनौँ कि, कहिले काहीँ मात्रै खान्छौँ। ल यता चाहिँ दाल है, दाल साथीहरू, बोडी दाल। अन्डा पनि पाकेको छ यहाँ साथीहरू, अन्डा पनि छ। यो चाहिँ चिसो पानी लगाइदिइराख्यो भने मजाले उक्किन्छ नि त। दालको लागि झ्वाइँ पार्ने हो मसला। अनि यो चाहिँ हाम्रै घरमा फलेको प्याज भन्छौँ हामी चाहिँ, ए छेपी भन्छौँ होइन। अनि यो चाहिँ छेपी पनि छ, अर्ग्यानिक हो कि यो चाहिँ छेपी बेसार। अनि यहाँ चाहिँ अब दाल। अब यहाँ चाहिँ थोरै नुन पनि। ल दाल पनि रेडी भयो साथीहरू। अनि यता तरकारी पनि रेडी भएको छ। अब भने चाहिँ हामी खाना खान्छौँ। यता अन्डा पनि रेडी बनाइसकेको छु मैले। अनिल राई, माम खाना आउनु है।
ल साथीहरू, हामी चाहिँ खाना खानु सुरु गरौँ है त। अब अनिल दाई पनि आइपुग्नु भएको छ खाना खानलाई। साथीहरू, मकैको खाना छन् हामीसँग। अन्डा पनि छ। आज चाहिँ मैले अन्डा पनि उसिनेको छु। यहाँ चाहिँ सलाद पनि छ साथीहरू, काँक्राको सलाद। के कलेज ए यहाँदेखि स्टार्ट हो हामी चाहिँ। यो चाहिँ सलाद। कस्तो तातो भएको। ल साथीहरू, खाना खानु सुरु गर्यो। अनिल दाइले पनि सुरु गर्नुहुँदैछ। हामीसँग चाहिँ ट्राइपोड छैन, अनि पालै पालै खिच्दै खाने होइन बुढो। बिचरा मेरो बुढो गलेर आउनुभएको कामदेखि खाना खानु हुँदैछ अब।
चुप।
उसको मासु थियो द, म ल्याइदिन्छु प, अर्को ल्याएर खाइदिन्छ मासु चाहिँ तँलाई।
कति मिनटमा हेर्छु त्यहाँ?
खोइ थाहै छैन।
त्यहाँ बस।
अलिकति खानुपर्छ।
त्यसले जतिको के खाजा बोकेर कति मजाले हिँड्ने आलु चाहिँ दम भुटेर।
खाजा बोक्छ त त्यताको।
अनि चिप
ए, चिल्लो होला जस्तो छ अलिकति। भयो, खाऊ तिमी, दाल छ मेरो। भयो भयो।
ल।
दाल भयो, अलि खायो भने भयो।
ल।
ल, खाना खाइसक्यो साथी।
हजुर।
मिठा खाऊ ल। स्कुल गइन। ए ल, पसिना आयो।